राधा।
राधा दिदी, राधा दिदी, राधा दिदी, राधा दिदी, राधा दिदी।
हजुरको फोन कसको फोन?
खै कसको आएको रहेछ, ल्याइदिनु भन्दै हुनुहुन्थ्यो।
नभए त झालो। Sorry dear,
राधा, के गरिरहेको थियौ?
म त यत्तिकै स्किपिङ खेलिरहेको थिएँ। अनि हजुर?
म तिमीलाई नै सम्झेर बसिरह राधा। अनि तिमीलाई चाहिँ मेरो याद आउँदैन?
नै आउँदैन मलाई त।
छुच्ची।
अनि के त, हजुरलाई चाहिँ मेरो माया लाग्दो रहेछ नि। खुब जहिले आउँछु आउँछु भनेर नआउने।
आउँछु त बाबा, भन तिमीलाई म आउँदा के ल्याइदिउँ?
साँच्चै आउनु लाग्नुभएको हो र?
हो त, तिमीलाई के चाहिन्छ भन त?
अब मलाई हजुरको यति धेरै माया ल्याइदिनु कि बस अरू केही पनि चाहिँदैन।
राधा, मेरो माया त सधैँभरि तिमीलाई। अनि माया पनि मागेर पाउने चिज हो त, यो त मनबाट आफै हुन्छ, न रोकेर रोकिन्छ न छेकेर छेकिन्छ।
मेरो लागि हजुरको मनबाट यति धेरै माया पाइराखौँ। जति म हजुरलाई भेट्न हतारिएकी छु नि, त्यति त समुद्रलाई भेट्न खोला पनि हतारिँदैन होला हजुर।
ल ल, अहिले फोन राखेँ है।
हस्, बरु छिट्टै आउनुहोस् न है, कस्तो न्यास्रो लागिसक्यो। I love you so much dear.
I love you too Radha.
Bye.
बाबु, राम्रोसँग जानु, मन लगाएर पढ्नु। अब त फर्किँदाखेरि तेरो नामको अगाडि डाक्टर लेखेको हेर्न मन छ बाबु।
हुन्छ बुवा हजुर, म हजुरको सपना पुरा गर्न सकेको मेहनत गर्नेछु। हजुरको सपनालाई त्यत्तिकै खेर जान दिने छैन।
भाइ, राम्रोसँग पढ्नु, टाइममा खाना खानु, आफ्नो ख्याल राख्नु है।
दिदी, अबका केही वर्षहरू हजुरको हात र मेरो यो निधार खाली हुने भयो।
भाइ, म तँलाई धेरै मिस गर्नेछु।
दिदी, यदि मेरो याद आयो भने यसैलाई हेरेर चित्त बुझाउनु है, अनि यसैलाई म सम्झेर सप्तरङ्गी टीका लगाइदिनु।
बाबु, हिँड जाउँ।
भाइ, राम्रोसँग जा है।
हुन्छ दिदी, आफ्नो राम्रोसँग ख्याल गर है।
हस्।
बा, ढोक गरे।
ए भाग्यमानी भएस्, सधैँ सुखी रहनु। बाबु आइपुगिस्?
आइपुगे बा। अनि आमा खै त?
बाबु,
ढोक गरे। मलाई माफ गर्नुहोस् आमा, मैले यसपालि पनि हजुरको लागि हरियो पोते रातो फुलबुट्टे सारी ल्याउन सकिनँ। अर्को वर्ष अवश्य लिएर आउनेछु।
त्यही भएर त तँलाई विदेश जा भनेको त। कत्रो न मरै जा भने जस्तो गर्छस्।
के बोल्छ यो बेला न कुबेला? छोरो आउन पाएको छैन, तेरो चाहिँ कचकच सुरु भइहाल्यो होइन?
अनि के त, यो चाहिँ सधैँ गाउँघरमा लर्खरेर बस्ने हो त? तल्लो घरे हरिले महिनामा 20,000 पठाउँछ। उसकी आमाले महिनै पछि रातो रातो साडी फेर्दै फेर्दै संसार्दै हिँड्छ। अनि हामीलाई चाहिँ डर लाग्दैन?
अँ, अस्ति त्यो कालेको छोरो पनि त काठको बाकसमा फर्केर आयो नि, त्यो चाहिँ तँलाई रहर लाग्दैन?
बा, भइहाल्यो नि, छोडिदिनुहोस् न।
बाबु तँ कहीँ जानु पर्दैन, मेरो अगाडि त सधैँ हाँसेर सधैँ हाँसेर खुसी भएर उभिए पुग्छ। मेरो लागि सर्वस्व तैँ होस्।
हेरौँला म पनि कति दिन चाहिँ यसरी चल्दो रहेछ त।
पैसा मात्र सब थोक त होइन नि।
त्यही त, पैसा नभएदेखि तपाईँकै सासले तपाईँकै ज्यानलाई चिन्दैन। अझ पैसा सब थोक होइन अरे।
ल धेरै थुतुनो नचला, छोरालाई भोक लागिसक्यो होला, जा भित्र गएर खाजा बना।
हेर बाबु, अरू कुरा मलाई केही पनि थाहा छैन, तर तँ विदेश चाहिँ जानै पर्छ।
बाबु तेरी आमाको बोली सधैँ यस्तै हो, नराम्रो नमान है।
बा, आमाको कुरा नि एक हिसाबले मलाई त सही नै लाग्यो।
के भन्छ यो?
बा, म कहिलेसम्म यसरी बस्ने भन्नु त? बा, हजुरले धेरै पढ भन्नुभयो, मैले पढेँ। हातमा मास्टर डिग्रीको सर्टिफिकेट छ। न यसलाई पोलेर खान मिल्ने, न कसैले जागिर नै दिन्छ। यसरी भोलि भोलि भनेर कहिलेसम्म बा?
बाबु नआत्तिन, सबैको एक दिन राम्रो दिन आउनेछ। भगवानले सबैलाई एक दिन अवश्य राम्रो गर्नेछन्।
कहिले हेर्छन् बा? म बुढो भएपछि कि मेरा पनि छोरा नाति पलाती भएपछि? त्यसो भए खै त हजुरलाई हेरेको। जेसुकै होस्, अब म विदेश जान्छु। यो बुढेसकालमा पनि मैले हजुरलाई सुख दिन सकिनँ भने मेरो जन्म व्यर्थ हुन्छ बा। अनि मैले धेरै पैसा कमाएर तपाईँको उपचार पनि त गर्नु छ।
चाहिँदैन बाबु मलाई उपचार, मेरो साथमा बस, तँ उभिदिए पुग्छ।
हाँसी हाँसी त्यस्ता रोग त पचाइदिन्छु।
बा, मलाई हजुरको यही जोस दिनुहोस्। मेरा मेहनत र पसिनासँग साटेर म पैसा बनाउँछु। त्यसपछि हाम्रा पनि त सुखका दिन आउनेछन्। फेरि मेरो भविष्य पनि त हेर्नु पर्यो नि।
फेरि मेरो भविष्य पनि त हेर्नु पर्यो नि होइन र?
बाबु, विदेशमा पनि रुखमा पैसा फल्दैन। सबै सुख आनन्द पैसाले मात्र दिँदैन। अर्काको देशबाट न भनेको बेलामा आउन पाइन्छ, न भोक न भोजन न दुःखमा रोदन।
बा, छोरा हुँ, दुःख देखेर त डराउँदिन। हजुरलाई राम्रो उपचार अनि आमालाई खुसी देख्न पाऊँ, बास त्यति भए पुग्छ मलाई। बा, छोरा भएपछि देश विदेश घुम्नुपर्छ। हजुरले मलाई धेरै पटक रोक्नुभयो, मलाई एकपटक नरोक्नुहोस् बा, मलाई एकपटक नरोक्नुहोस्, मलाई एकपटक नरोक्नुहोस् बा।
बाबु, तँ नै त्यसो भन्छस् भने म के गरौँ?
ल, यसका बाउ छोरा त रुन पो थालेछन् त।
आमा, म हजुरले भने जस्तै म विदेश जान्छु अब, अनि हजुरको लागि रातो फुलबुट्टी सारी ल्याउँछु आमा।
साँच्ची हो बाबु?
हो आमा, म साँच्चै विदेश जान्छु अब।
बाबु, तँलाई भोक लागेको होला, हिँड भित्र तँलाई मनपर्ने चाम्रे बनाएर राखेको छु।
तँलाई फुर्क्याउन त कसले सिकाउनु पर्छ है?
मलाई थाहा थियो नि त छोरो आउँदैछ भनेर।
बा, म यसो एकछिन गाउँतिर गएर आउँछु है।
ए बाबु, भोलि गए पनि त हुन्छ नि, आजै जान के को हतारो?
होइन बा, यसो साथीहरूलाई भेटेर आइहाल्छु नि।
राधा राधा, तिमी मेरो जिउने आधार, तिमी मनैको गीत, माया।
राधा, यो आकाशको अन्त्य कहाँ गएर हुन्छ होला है?
आकाशमै गएर।
हे भगवान, हजारौँ हजार जुनीसम्म पनि मात्र राधालाई माया गर्न पाऊँ।
रोहन, के भयो हजुरलाई एक्कासी?
राधा, मेरो बाले भन्नुभएको नि, तारा खस्दाखेरि जे माग्यो त्यही पुग्छ रे, त्यही भएर भनेको नि।
होला खुब।
हो राधा, म तिमीलाई एक पल पनि गुमाउन चाहन्न। मेरा आँखाले मात्र हरेक पल तिमीलाई देख्न चाहन्छ, अनि मेरा यी शरीरले मात्र तिम्रो स्पर्श चाहन्छ। राधा,
रोहन, यति धेरै कसैले कसैलाई माया गर्नुहुन्न नि। हजुरलाई थाहा छ नि, चिनी पनि धेरै खायो भने तितो हुन्छ।
मनले कहाँ मान्दो रहेछ र? एकछिन मात्र देखेन भने त मन त्यसै त्यसै आत्तिएर आउँछ, मुटुका धड्कनहरू एक्कासी बढेर आउँछ। राधा, तिमी मलाई कहिले पनि छोडेर नजाऊ है।
रोहन, यदि हामी साँच्चीकै छुट्टिनु पर्यो भने के गर्नुहुन्छ?
राधा, के जिउँदो होला र सायद पानी बिना माछा, मुटु नै निकालेर फालेपछि शरीर जिउँदो हुन्छ र?
रोहन, यति धेरै पागल पनि नहुनुहोस् न। म पनि कहाँ सक्छु र हजुर बिना बाँच्न।
मरे पनि सँगै, बाँचे पनि सँगै।
माया गर्छु हजुरलाई नै जुनी जुनीको प्रीत।
के भयो लौ न मलाई मायामा फसेकी म।
तिमीलाई पाउनको लागि संसारका सारा खुसी त्याग्न परे पनि म हाँसी हाँसी त्यागिदिन्छु। तिमी मेरो साथमा भयो भने संसारको जस्तोसुकै कष्टकर जिन्दगी पनि म हाँसी हाँसी बिताइदिन सक्छु।
सधैँभरि हजुरको यस्तै माया पाइरहँ। हे भगवान, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। मामु, हजुर पनि हामीलाई आज देखेर धेरै खुसी हुनुहुन्छ होला। I miss you मामु।
हे भगवान, तिमी साँच्चीकै छौ भने मलाई संसारको जस्तोसुकै कष्ट देऊ, तर हामी दुईको मायामा कसैको आँखा नलगाइदेऊ।
Rohan, I love you.
राधा, संसारकै सबैभन्दा धेरै माया गर्छु त भन्न सक्दिनँ म, तर यो मनमा अटे जति, यी आँखामा अटे जति, यी मेरा हातपाउ अनि दिमाग मेरो कन्ट्रोलमा रहेसम्म मात्र मात्र तिमीलाई माया गर्न पाऊँ राधा।
यो मुटुको अन्तिम धड्कन धड्कन्जेलसम्म यो ओठमा हजुरकै नाम लिन पाऊँ। एउटा असल श्रीमती बनेर हजुरको मायाको दासी बन्न पाऊँ।
छोरी
हजुर बुवा हजुर भन्छ न।
यता आऊ त, आज तिमीसँग एउटा सल्लाह गर्नुपर्ने छ। छोरी, मैले आजसम्म तिमीलाई बाबा आमा दुवैको माया दिएर हुर्काएँ। काहीँ कतै मेरो मायामा कमी भएको भए मलाई माफ गरिदेऊ है।
ल बाबा हजुर, के भन्छेको होला? मेरो लागि त हजुर नै सब थोक हो। हजुरको मायामा हजुरले कहिले पो कमी हुन दिनुभएको छ र?
तिम्री आमाले प्राण त्याग्ने बेलामा भनेकी थिइन्, हाम्री छोरीलाई जिन्दगीभर खुसीसँग राख्नु है भनेर।
अनि मैले हजुरको माया कहिले कमी भयो भनेको छु र?
आज म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
भन्नुहोस् न बुवा हजुर, हजुरले भनेको मैले कहिले मानेको छैन र?
हेर छोरी, अब तिमी ठुली पनि भयौ, तिमीले लगभग लगभग पढाइ पनि सक्यौ, अब तिम्रो बिहे गर्नुपर्छ छोरी।
बुवा हजुर?
हो छोरी, मैले तिमीलाई राम्रो घरमा जन्माएर पठाएँ भने तिम्री आमालाई दिएको वचन त पुरा हुने थिएन। हुर्के बढेका छोरीलाई यसरी माइतमा राख्दाखेरि गाउँलेले पनि त कुरा काट्छन्।
बाबा हजुर केही समय त पर्खिनुहोस् न, भर्खर त मैले पढाइ सकाएँ, अब जागिर पनि गर्नु पर्यो। अनि मैले हजुरलाई मेरो कमाई।
हुन्न छोरी, तिम्रो कमाइ खाएँ भने त मलाई पाप लाग्छ। मलाई त्यो पापको भारी नबोकौ छोरी। बरु छोरी, एउटा राम्रो खानदानी घरबाट कुरा आएको छ, उहाँहरूले तिमीलाई हेर्ने इच्छा राख्नुभएको छ।
बाबा हजुर अहिले बिहे गर्ने मैले? मेरो केही कुराबाट हजुरको मन दुखेको हो र बाबा, कि मैले केही गल्ती गरेँ?
त्यस्तो होइन छोरी, मलाई पनि पठाउन मन लागेर कहाँ पठाउन लागेको हो र? हुर्के बढेको छोरीलाई माइत नराख्नु भन्छन्।
बाबा हजुर प्लिज मलाई केही समय त दिनुहोस् सोच्न।
छोरी, भोलि नै लिन आउन लागेको हो र? भोलि त तिमीलाई हेर्न पो आउन लागेको त। एकचोटि हेर, विचार गर, भइहाल्यो नि।
तर लास्ट डिसिजन चाहिँ मेरो है त बुवा हजुर।
हुन्छ छोरी,
हस्, love you daddy,
love you छोरी, Good night.
good night.
राधा। राधा।
के लिनुहोस् मुखिया दा। अब म उड्ने चाहिँ कहिले त?
ऐ त्यो कहिले उठ्दो रहेछ हेर्दै त।
4 गते बुधबार मालिक।
अँ ल, अब आउँदो महिनाको 4 गते तँ उडिस। अहिले जा।
हस् मुखिया दा।
मालिक केटो साँच्चै उठ्छ त, पानी दिनु।
मुखिया साहब नमस्ते।
नमस्ते, बस। अनि खास के कामले आयो त?
खास कुरा के हो भने नि मुखिया साहब,
अँ भन त, के कुरा हो, किन अड माने कि?
अब त छोरो पनि ठुलो भयो, हजुरको कृपाले शिक्षा पनि राम्रो लियो, तर कहीँ कतै केही जागिर पाएन। अब कति दिन चाहिँ यसरी राख्ने होला त्यसलाई?
अनि के त अब मैले जागिर लगाइदिनु पर्यो भन्न खोजेँ कि?
अब जागिर त खै कसले पो देला र?
अब के चाहिँ गर्ने त्यो भन न।
खास कुरो चाहिँ छोरोलाई विदेश पठाउन पाएँ भने।
ल यो त गजबको कुरो हो नि, छोरोलाई विदेश पठाउनु त राम्रो कुरो, उमेरको पनि छ, केटो लायकको पनि छ। के खोज्छस् कानो आँखो भने जस्तो भइगयो नि। यसलाई मेरो बाटोबाट कसरी पन्छौँ भन्ने भइरहेको थियो, गजबको बाटो फेला पऱ्यो।
नाक गयो मालिक साहब, नाक गयो।
के भन्छ यो?
यहाँ हेर्नुहोस् त नपत्ता। हो हजुर, राधा मैसाबलाई त्यसले ललाइ फकाइ गरे जस्तो छ, नत्र हाम्रो राधा मैसाब कहाँ त्यस्तो होइसिन्थ्यो त।
त्यसलाई मैले दिएको स्वतन्त्रता अलि बढी नै भयो जस्तो लाग्यो। मेरै घरको मानो खाएर मेरै छाती टेक्ने आँट गर्ने त्यसले, त्यसको त्यत्रो हिम्मत।
त्यसलाई त केही न केही गर्नै पर्छ मालिक साहब, नत्र फेरि।
पख साने छोरीलाई केही भन्न पनि मिलेन, केही गर्न पनि मिलेन, तर त्यसलाई त मिल्छ नि। एक दिन सबैको दिन आउँछ। अनि कस्तो ठाउँमा पठाउने विचार गरेकी छौ त?
खै मुखिया साहब, त्यो त हजुरको मर्जी। हजुरले यसलाई सानैदेखि माया गर्नुभयो, हजुरले हाम्रो भलै गर्नुहुन्छ।
ल ठिक छ। साँच्ची सानै, त्यो हाम्रो रोहनलाई कुन देश पठाउँदा ठिक होला एकचोटि हेर्दै त।
हजुर मालिक साहब। मालिक साहब, मलेसियाको एउटा राम्रो काम आएछ, तलब पनि महिनाको 30,000, काम पनि सजिलो, बोट कुर्नी भालेको अन्डा टिप्ने।
गजब भइगयो नि।
जय होस् मालिक साहब, हजुरको भलो होस्। जान त जाला, तर खर्च वर्च कति लाग्ने हो कुन्नी?
हे तेरिका, खर्चको तनावै नलियो न, म छैन। गाउँको मुखिया भए के काम? अहिले त त्यही पनि फ्री भिसा फ्री टिकट बनाएको छ।
यदि थोरै तिनो कतै लागिहालेछ अरे भने पनि केटोले उतै गएर पठाउँछ।
हवस् मुखिया साहब, हजुरको सधैँ भलो होस्। अहिले म जान्छु है।
ए सुन त, आजै छोरालाई चाहिँ त्यसको कागजपत्र लिएर पठाइहाल। जति चाँडो गर्यो त्यति चाँडो भिसा आउँछ है।
हुन्छ हजुर, हवस्।
ल
हेलो राधा,
हाई, सन्चै छौ?
एकदम ठिक छु।
अनि तिमी त मेरो भाइ जस्तै हौ। भाइ विदेश गएपछि त मेरो घर आउनै छाड्यौ त।
अब आउँछु नि त। अब त तिमी पनि एक्लै हुने भएछौ है।
एक्लै? कस्तो एक्लै? मैले त्यो कुरा बुझिनँ नि।
अनि के त, रोहनले तिमीलाई छोडेर विदेश जाँदैछ क्यारे?
रोहन? रोहन कहाँ जाँदैछ र?
विदेश जाँदैछ त, थाहा छैन?
अनि के भयो त? रोहन विदेश गए पनि जहाँ गए पनि मलाई के?
कति न हामीलाई थाहा नभएको जस्तो। राधा र रोहनको प्रेम कहानी गाउँभरि धुवाँ भएर उडिरहेको छ। अझ
हेर भाइ, मुख छ भन्दैमा जे पाए त्यही नबोल है।
भाइ भाइ नै चाहिँ नभने भए हुन्थ्यो।
अनि भाइको साथीलाई भाइ नभने कि काका भन्नु त?
मेरो पनि त नाम छ, नाम लिए हुँदैन? त्यही पनि रोहन बाहिर गइसकेपछि यसो गाउँमा हाँसखेल गर्ने साथी त चाहिएला नि, होइन र?
तिमी धेरै नबोल है। गाउँभरि हल्ला फिजाउने पनि तिमी नै होला होइन?
हो त, माया लगाएर नि यस्तो रानी भएर बस्नुपर्ने तिमी त्यस्तो गरिबको पछि लागेपछि रिस उठ्दैन? त्यो ज्यानले जानी जानी दुःख पाएको कसरी हेरौँ म? यत्रो ज्यान जिउँदैछ।
भाइ तिमी आफ्नो हद पार गर्दैछौ है। योभन्दा बढी हाम्रो सम्बन्धको बारेमा केही पनि सुन्नु नपरोस्।
पख न, तेरो रूपको यत्रो घमण्ड तँलाई। पहिला त्यो रोहन त साइड लागोस्, त्यसपछि कहाँ जान्छस् पछाडि मेरै ढडिया।
राधा।
मुखिया साहब नमस्कार।
नमस्कार। अनि केटा के भन्न आइस त?
आमाले हजुरलाई यो डकुमेन्ट दिनु भन्नुभएको थियो, त्यही लिएर आएको।
है साने,
हजुर मालिक साहब।
यसमा हेर त हामीलाई चाहिने कागजपत्र छ कि छैन। अनि रोहन, के त विदेशी जान लाग्यो हो त? फेरि अस्ति अस्ति त मोरीकै जान्न भन्थिस् त।
के गर्ने हजुर, जानै पर्यो नि। नगएदेखि घरको चुलै नबल्ला जस्तो छ।
मालिक साहब, यो दुइटा रहेछ हामीलाई काम लाग्ने।
ठिक छ, यो उछेल्दे। हेर केटा, छोरो मान्छे भएपछि देश विदेश घुम्नै पर्छ। बरु गएपछि काम चाहिँ राम्रोसँग गर्नु, धेरै पैसा कमाएर बाआमालाई खुसी राख्नु,
हस् हजुर, सकेको मेहनत गर्नेछु। त्यही बाआमाको लागि त परदेश जाँदैछु। मेरा त झन् बा पनि बिरामी हुनुहुन्छ। म नभएको बेलामा बालाई केही भयो भने हजुरले यसो हेरिदिनु होला। म हजुरको गुणको ऋणी बन्नेछु मुखिया साहब।
त्यसको चिन्ता नगर। काम राम्रोसँग गर्नु है।
राधा, किन नबोलिने कि?
अब किन बोल्नु पर्यो र?
के भयो के? मैले गरे चाहिँ के?
त्यही मेरो बोली सुन्न नपरोस् भनेर त यो सब गर्नुभयो होला नि।
कसले के सुनाए के फेरि तिमीलाई?
हजुरलाई मेरो माया पुगेछ है अब। खुब जिन्दगीभर साथ दिन्छु, तिम्रो साथ कहिल्यै छोड्दिनँ, तिमीलाई कहिल्यै एक्लो बनाउँदिनँ भन्नुहुन्थ्यो। अब त भन्दा पनि नभनी छाडेर जान लाग्नु भएछ। ठिकै छ, जानुहोस्, खुसी हुनुहोस्।
राधा, कहिले भने मैले छोडेर जान लाग्या भनेर? विदेश जाने त कुरा मात्रै भएको हो, आजै जान लाग्या त होइन नि।
जे भने पनि कुरा एउटै त हो नि, आखिर छाडेर जानै लाग्नु भएको रहेछ।
भर्खर त तिम्रो बाबालाई डकुमेन्ट दिएर आएको छु, प्रोसेस हुँदैछ, भिजा आउनै बाँकी छ।
जे भए पनि हजुरले मलाई आफ्नो कुरा किन भन्नु भएन त? हजुरले के गर्दै हुनुहुन्छ त्यो पनि पराईको मुखबाट सुन्नुपर्ने? म हजुरको कोही होइन रहेछु होइन? यति भन्न पनि लायक सम्झिनु भएन।
त्यस्तो होइन राधा, तिमीलाई नभने कसलाई भन्छु मैले? मेरो पनि त तिमी बाहेक अरू कुनै छ र?
अनि विदेश जाने कुरा कहाँबाट कसरी आयो? किन जानु पर्यो विदेश? अनि म एक्लै कसरी बस्ने?
तिमीलाई छोडेर मलाई पनि एक पललाई पनि टाढा हुनु छैन, तर मेरो बाध्यताको अगाडि म निरीह छु। अब त म पनि ठुलो भइसकेँ, मेरा काँधमा पनि जिम्मेवारी थपिएका छन्। बा बिरामी हुनुहुन्छ, आमा एक्लोको कमाइले कहिलेसम्म पुग्छ? राधा, अहिले पनि कमाउन नथाले मैले कहिले कमाउने?
विदेशै किन जानु पर्यो र? यहीँ पनि त।
हो, यहीँ पनि छ, तर दिनभरि काम गरेर साँझ बिहान राम्रोसँग हातमुख जोड्न सकिँदैन। कति दिन चल्छ यसरी?
हजुर मेरो साथमा हुनुभयो भने पानी खाएर पनि बाँचौँला नि।
राधा, भावनामा होइन, यथार्थमा जिउनुपर्छ हामीले। तिमी यसरी नबहकन। केही वर्ष त हो नि, त्यसपछि त हाम्रा पनि त सुखका दिन आउँछन् नि।
नाइ रोहन, वर्षौँ वर्षसम्म म कल्पना पनि गर्न सक्दिनँ। म त हजुर बिना रहनै सक्दिनँ। प्लिज मलाई एक्लै छोडेर नजानुस् न। म त रुँदा रुँदै मर्छु होला।
राधा, तिमी यसरी कमजोर नबन। तिमी त मेरी हिम्मतवाली राजकुमारी पो हो त। तिमीले नै यसरी हिम्मत हारेपछि झन् त बिरानो ठाउँमा मेरो हालत के होला? मलाई अहिलेदेखि नै कमजोर नबनाऊ राधा।
आमाको माया के हो त्यो त मैले पाउन सकिनँ। हजुरकै मायामा संसार भुलेकी थिएँ। संसारको सारा खुसी भनेको नै मलाई हजुरको साथ जस्तो लाग्थ्यो।
राधा, हिम्मत राख, मन दह्रो बनाऊ, जे हुन्छ राम्रैको लागि हुन्छ। दिनपछि रात, रातपछि दिन हुनै पर्छ। यो भएन भने त सृष्टिको अस्तित्वै रहेन नि। राधा, यो हाम्रो केही समयको बिछोड भोलिको दिव्य मिलन हुनेछ। त्यसपछि हामी कहिल्यै छुट्टिनु पर्दैन।
रोहन, म आफूलाई कसरी सम्हालौँ?
राधा, हिँड घर जाउँ। राधा, हिँड, ढिलो हुन्छ के?
बुढो, यहाँ हेर्नु त, मैले के ल्याएँ?
म बुढो मान्छेले त्यो पढ्न जान्ने भए म पनि ठुलो मान्छे भइहाल्थेँ नि। म बुढो मान्छेलाई त्यो कालो अक्षर भैँसी बराबर।
ए तपाईँ पनि, तपाईँलाई थाहा छ हाम्रो छोरो रोहन अब विदेश जाँदैछ नि, त्यसैको कागजपत्र लिएर आए कि मुखिया साहबले मलाई बोलाएर त दिनुभएको। थाहा छ बुढो, कम्पनी पनि राम्रो छ अरे, काम पनि सजिलो छ अरे।
होइन ए बुढी, तँ यति धेरै छोरोलाई विदेशै पठाउन किन मरिहत्ते गर्छस्?
अब छोरो विदेश गयो भने हाम्रा पनि त सुखका दिन आउलान् नि।
बुढी, अरूको देशमा छोराको हाड छाला घोटाएर कति दिन सुख गर्ने भन त? हेर, मैले भनेको मान्छेस् भने छोड्दे यस्तो कुरा। छोरोलाई विदेश नपठाउँ, हाम्रो पनि को छ र?
हे के भन्छन् के यी बुढो, अब सबै कागजपत्र आएपछि छोरोलाई नपठाउने त? अब आफ्नै खुट्टामा जानी जानी बञ्चरो हाने जस्तो हुँदैन?
म आफ्नै खुट्टामा बन्चरो हान्न सक्छु, तर छोरो बिना प्राण त्याग गर्न सक्दिनँ।
बुढो, तपाईँलाई केही हुँदैन के? अब छोरो विदेश गएपछि तपाईँलाई राम्रो हस्पिटलमा लगेर उपचार गराउनुपर्छ नि।
हेर बुढी, जब जब तैँले छोरालाई पराईको देशमा पठाउने कुरा गर्छस्, यो मन त्यसै आत्तिएर छटपटी हुन्छ। मेरो छोरा साथमा छैन भनेर सम्झिँदा मात्र पनि यो शरीर त्यत्तिकै तातिएर भारी भए जस्तो लाग्छ।
नआत्तिनु न हजुर, मन त दह्रो बनाउनु पर्छ क्या।
अपाङ्गको लोरो नै खोसिएपछि कसरी उभिन्छ? मेरो सहारा भनेकै छोरो हो। त्यही सहारा नै मबाट टाढा भएपछि खै म कसरी सास धार्नु र? बुढी, अब त यो धरतीमा सायद मेरो मानो पुग्नु लागेछ क्यारे।
बुढो।
मैले त आफैले आफैलाई सम्हाल्न सकिरहेको छैन। हेत्तेरी, म त कस्तो बच्चा जस्तो भएछु खै। के के बोले के के। छोरो किन विदेश जान लाग्यो होला? ए पक्कै पनि आमाको कचकच सुन्न नसकेर जान लाग्यो हो। मेरो उपचार गर्ने बहाना गरेर ए विदेश जान लाग्यो हो।
राधा राधा। बाबु, जे जस्तै भए पनि आमाको मन हो, आफ्नो सन्तानलाई यसरी बिदाई गर्न गाह्रो हुँदो रहेछ बाबु।
आमा, म हजुरको सपना पुरा गर्ने कोसिस गर्नेछु। मेरो बाको राम्रोसँग ख्याल राख्नुहोस् है।
हुन्छ बाबु, तेरो बाको राम्रो ख्याल गर्नेछु।
बाबु, तैँले मेरो अलिकति पनि पिर नगर्नु, राम्रोसँग काम गर्नु, समयमै खानु, आराम पनि गर्नु। तैँले यताको अलिकति पनि पिर नगर्नु बाबु।
बाबु, तेरो बाको ख्याल गर्ने म छँदैछु नि। त्यति।
आमा, म हजुरलाई रातो सारी लिएर आउँछु। मेरो बाको ख्याल गर्नु अनि समयमै औषधि दिनु है।
हुन्छ बाबु, तेरो बाको राम्रोसँग ख्याल राख्छु।
जान्छु बा, आशीर्वाद दिनुहोस्।
राम्रोसँग जाए बाबु।
राधा, किन केही नबोली बसे कि? के म परदेश गएपछि पनि तिम्रो यही अँधेरो अनुहार याद गरिराखौँ? हे, आज त हाँसेर पो बिदाई गर्नुपर्छ त।
रोहन, कसरी हाँसेर बिदाई गर्ने मैले हजुरलाई भन्नु त? दिन होइन, महिना होइन, वर्ष होइन, वर्षौँ वर्ष म हजुरलाई कसरी कुरेर बसौँ? अह, म सक्दिनँ।
त्यसो नभन राधा, के म रहरले परदेश जान लागेको हो र? ती बुढा बाको उपचार गर्नु छ। आमाको वर्षौँदेखिको सपना रातो फुलबुट्टी सारी लाउने, त्यसलाई पनि पुरा गर्नु छ। अनि हाम्रो भविष्य पनि त छ नि। राधा, सब थोक तिम्रै भरोसामा छोडेर जाँदैछु। कहिलेकाहीँ मेरो घरतिर पनि जानु है। ए, तिमी मलाई कुरेर त बस्छौ नि।
अर्काको सिन्दुर लाएर पर्ख्यौँ कि तस्बिर बनेर?
के भने कि राधा यस्तो? तिमीलाई थाहा छ नि तिमी बिना मेरो के हाल हुन्छ भनेर। यो सब जान्दा जान्दै पनि यी कुरा किन फेरि?
रोहन, हजुर र मेरो प्रेमको बारेमा बुवाजीलाई पनि थाहा भयो जस्तो छ। घरमा मेरो बिहेको कुरा चल्दैछ। हजुर पनि मेरो साथमा नभएपछि कसको भरोसामा म?
राधा, के म रहरले मुगलान जान लागेको हो र? मेरा हजुरबाले पनि यही माटोमा 10 नङ्ग्रा खियाए। मेरा बाले पनि जिन्दगीभर सुख पाउने आशमा भौतारिरहे। भोलि हाम्रा सन्तानले पनि यही माटोमा यसरी दुःख गर्न नपरोस् भनेर म मुगलान जाँदैछु। राधा, तिमी तिम्रा बाला कसरी मनाउँछौ त्यो त म जान्दिनँ, तर मलाई थाहा छ तिमी मेरा लागि केही वर्ष कुरेर बस्छौ।
रोहन, भन्न कति सजिलो छ है। मैले पनि हजुर बाहेक को नै सोचेको छु र? मेरो हरेक हाँसो भने पनि, रोदन भने पनि हजुर त हो नि। बरु होस् नजानु परदेश, जे हुन्छ यहीँ गरी खाउँला। भए पेटभरि, नभए एकअर्काको अनुहार हेरेर चित्त बुझाउला।
राधा, तिमी मलाई यसपालि नरोक, म जसरी पनि जानै पर्छ।
मलाई माफ गर्नुहोस् हजुर, यो जुनीमा म हजुरको प्यारी राधा बन्न सकिनँ। अर्को जुनीमा हजुरको प्रेमको दासी बन्न पाऊँ।
राधा, राधा,
मलाई माफ गरिदिनुहोस्।
म के गरौँ, म के गरौँ राधा? तिमी नै भएनौ भने म बाँचेको के सार, म जिउँदो रहेको के अर्थ हुन्छ भन त? म त कुहिरोभित्र हराउँछु होला, सायद उतै मरुभूमिमा विलय हुन्छु होला। म नेपाल फर्किने एकमात्र आधार तिमी त हो नि राधा। मलाई यसरी रोएर सधैँको लागि बिदा नगर।
हजुर जानुहोस्, म सकेसम्म घरमा मनाउने कोसिस गर्छु, नभए मलाई माफ गरिदिनुहोस् है।
हजुर त हजुरको बा आमाको लागि पनि त फर्किनुपर्छ। बाला औषधि, आमालाई रातो साडी ल्याउनु ढिला हुन्छ, जानुस्।
राधा, मेरो मुगलानको यात्रा सुरु भइसकेको छ। कहाँसम्म पुग्छ यो यात्रा? दुःख पाउला या सुखै सुख पाउला त्यो त मलाई थाहा छैन, तर जति दुःख पाए पनि तिम्रा लागि सहेर धन कमाएर फर्किनु छ।
म दुखीको आशीर्वाद त के लाग्ला र हजुरलाई? लाग्ने भए हजुरको सारा दुःख मलाई अनि मेरो सारा सुख हजुरलाई।
चाहिँदैन राधा तिम्रा सुखहरू मलाई। बास आज मलाई हाँसेर बिदा गरिदेऊ, ताकि परदेशका ती मरुभूमिमा पनि तिम्रो अनुहार सम्झेर यो मन शीतल बनाउन पाऊँ। कहिलेकाहीँ यसो मेरो घरतिर पनि जानु, बा आमालाई हेर्नु है।
रोहन।